हेलो, गुड मर्निङ साथीहरू, नमस्ते, welcome back to my YouTube channel. It's me Sabina Puri. अनि हजुरहरू सबैजना सन्चै आराममै हुनुहुन्छ होला अनि सबैजना स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ भन्ने आशाका साथ मैले चाहिँ भिडियो स्टार्ट गरेको छु साथीहरू। आज नयाँ दिन नयाँ भ्लगको सुरुवात भइसकेको छ अनि त्यो पनि आफ्नै बारीबाट, फेरि तरकारी बारीबाट। हेर्नु त मैले के के लगाएको छु। यो हो काँक्रा होइन, अनि बिच बिचमा अलिअलि तोरी पनि छ। अनि यो पनि काँक्रा हो। अनि के के लगाएको छु म देखाउँछु है त हजुरहरूलाई सबै। यो चाहिँ सिमी हो होइन, टक्क लगाएर दामी भएको छ। यो पनि भयो सिमी। यो पातहरू चाहिँ किन यस्तो भइरहेको छ। अनि यो पनि सिमी भयो, यो पनि सिमी भयो होइन। अनि यता लगाएको छु मैले साग। साग चाहिँ कता कता अलिअलि उम्रेको छ। साग चाहिँ फेरि चाइनिज साग हो नि, फेरि चाइनिज, यो चाइनिज साग हो होइन। अनि तर यहाँ एकदमै उम्रियो कि घाँसहरू झारै झार उम्रेको छ, त्यसलाई चाहिँ व्यवस्था गर्नुपर्ने छ। अनि यहाँ यो पनि काँक्रा हो कि फर्सी हो यो चाहिँ थाहा भएन। अनि हेर्नु मुला चाहिँ यत्रो भइसकेको छ मेरो है, यत्रो भएको छ मुला चाहिँ। अनि धनियाँ पनि यो बिच बिचमा छ कि एकै ठाउँ रहेछ, अनि एकै ठाउँ छरिदिएको। अनि अलिअलि यता धनियाँहरू पनि छ यसरी। अनि यो चाहिँ तोरी भयो। मैले यसरी जेपातै गरेर छरेको छु कि अलिकति मिलाएर नछरेर होइन। अनि यता धेरै झार छ कि, अनि यसको चाहिँ उ गर्नुपर्ने छ। यो पनि तोरीको साग भयो। अनि यो छ हाम्रो फर्सी, पछि चाहिँ ठुलो भइसकेको छ, अब फल्छ कि नै हेरौँ होइन। अनि यो पनि फर्सी भयो। तर यो चाहिँ के हो कि झार हो कि साग हो कि मैले छुट्याउनै सकेन होइन। साग जस्तो पनि छ, यो फर्सीलाई डिस्टर्ब गरेछ कि जस्तो लागिरहेछ फेरि। अनि यो बिचमा पात पुवाल पर्ने के फेरि यो हुने लक्षण हो कि नहुने लक्षण हो होइन। अनि यो गोपी हेर्नु न, मेरो गोपीहरू यस्तो छन्। मैले चारवटा गोपी ल्याएर लगाएको होइन। अनि एउटा चाहिँ पहेँलो भएर पनि कालो भएर कुहिसक्यो कि होइन, अनि त्यो मैले फालिदिइसकेँ। अर्को एउटा कालो, अर्को पहेँलो भएको छ, सबै पातहरू पहेँलो भएको छ। अनि अर्को फेरि पुरा भान्टा कलर भएको छ, एउटा चाहिँ हरियो छ होइन। सब कलर चेन्ज गरेर कि के विधि भएको, मेरो त पुरै होली खेल्न लाने क्या मेरो गोपीहरू त। अनि एउटा चाहिँ मैले फाल्दै यहाँको होइन, त्यो जुन चाहिँ कालो भएको थियो, यो चाहिँ पहेँलो भएको छ। अब यो हुँदैन होइन, यो फाल्नुपर्ने हुन्छ यसलाई। अब यो पुरै गइसक्यो बिचरा, यस्तो हुँदै थियो, अब गइहाल्यो। त्यसपछि यहाँको फालिदियो। अनि हेर्नु त यो भान्टा कलरको फेरि यस्तो भएको, पुरै भान्टा कलर भएको के। ल यो पनि हुँदैन, अब यसलाई पनि फाल्नुपर्ने हुन्छ। होली खेल्न लगाइरहेको पुरा। यो तोरीको साग चाहिँ धेरै अग्लो भइसकेछ। यो चाहिँ सुक साग बनाउनु जस्तो भएछ हौ, सुक्खा साग। यहाँ छ तोरी, अर्को अलिकति यति छ तोरी चाहिँ आज म खानुपर्ने हुन्छ यसलाई। अनि अर्को चाहिँ एउटा मात्र गोपी चाहिँ अलि छ होइन, हेर्न लायकको। यो चाहिँ हुन्छ कि भन्ने आश छ अलिअलि होइन। त्यो पनि पातहरू यस्तो भइसकेको छ, र फालिदिन्छु म यो पात। ल फालिदिएँ, यताको पनि फालिदिउँ न। ल यस्तो चाहिँ फाल्दै अनि हुन्छ कि भन्ने आश छ। अनि आज चाहिँ म मल ल्याएर लगाइदिन्छु होला भन्ने सोचिरहेको छु। अनि यता चाहिँ हाम्रो बोडी, त्यो दुईवटा मात्रै छ बोडी चाहिँ, अब हुन्छ कि नै हेरौँ होइन, let's see. अनि म चाहिँ यो फालिदिएर यो खाली हुन्छ नि त, अनि यहाँ चाहिँ म केही लगाउँछु भन्ने सोचिरहेको छु। अनि यता पनि मुला छ, यो मुला छ। अनि त्यसपछि यहाँ चाहिँ फेरि मेथीको साग है, यत्रो भइसकेछ। अनि एक लट चाहिँ मैले खाइसकेँ कि मेथीको साग। अनि यहाँ चाहिँ मैले धनियाँ छरेको हो, तर धनियाँ चाहिँ लास्टै ढिलो उम्रिँदो रहेछ क्या, मैले थाहा पाएँ बल्ल। यो चाहिँ खै हल्का हल्का यो आयो, यो झार हो कि हो त्यो चाहिँ थाहा भएन होइन। अनि यहाँ पनि छ एउटा, यो काँक्रा हो कि के अरे फर्सी हो त्यो थाहा भएन होइन, लगाएको हो। अब के के लगाइयो लगाइयो थाहा भएन। अनि त्यसपछि यहाँ चाहिँ फेरि यो बेथेको साग क्या हो, यो बेथेको साग यत्तिकै उम्रेको छ क्या यहाँ यता जताततै। अनि यो जापानिजहरूले खान्नन् यो साग, अनि अब हामीले खान कस्तो अर्कै लाग्ने कि। अब हुन त यो हाम्रै बारीमा हो, यत्तिकै फलेको छ, टन्नै छ। अनि खाना खाने नखाने जस्तो हुने क्या, भए होइन टाइपको हुने, फेरि अलिअलि डर लाग्ने त्यो मेथीको साग। अनि मेथीको साग चाहिँ मैले, अनि यहाँ चाहिँ मैले धनियाँ लगाएको यस्तो छ। यताको धनियाँको हालत फेरि एउटा धनियाँ उम्रेको छैन, पुरै झारै झार छ। यस्तो छ धनियाँ चाहिँ भएन है मेरो चाहिँ। अनि अर्को चाहिँ मैले धनियाँ के अरे मेथीको साग चाहिँ मैले यहाँ खाइसकेँ कि मैले यहाँ छरेर होइन, योभरि लगाएको थिएँ। अनि यस्तो लाइन लाइन गरेर लगाएको थिएँ कि, यस्तै जसरी तोरी लगाएको छु नि त्यसै गरेर लाइन लाइन लगाएर लगाएको थिएँ। त्यो मैले खाइसकेँ होइन। तोरी के अरे मेथी चाहिँ खाइसकेँ यहाँको। अब चाहिँ तोरी छ यो। अनि यो तोरी पनि अब खाने भइसकेको छ है साथीहरू। मेरो करेसा बारी देखाएँ मैले। अनि यहाँ पनि अब केही लगाउनु पर्ने छ। अब हुन्छ भने त किन नलगाउने होइन, लगाउने खाने गरेर खाने हो साथीहरू। जापानमा आएर कृषि खेती गर्दै अलिअलि भयो भने उमारेर खाँदै हो। अनि म चाहिँ लुगा सुकाएको छु होइन, ए लुगा धोएको छु, अब लगेर सुकाउनु पर्ने हुन्छ। लुगा पनि धोइसकेछ, अब चाहिँ म लुगा सुकाउँछु है त। हेलो हेलो साथीहरू, म आइसकेँ फेरि पनि होइन। अनि म चाहिँ मल ल्याउन जानु थालेको, मल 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 ल्याउन जानु थालेको होइन। अनि मल ल्याएर बाली नाली सप्रिन्छ भन्ने हेतुका साथ म चाहिँ मल लिन गइरहेको छु होइन। मल ल्याएर अनि टक्क लगाएर लगाउँछु। अनि हाम्रो चाहिँ साँझको भ्यू यस्तो रहेको छ, सनसेट हुँदैछ हाम्रो चाहिँ। अनि गर्मी पनि बढिसक्यो क्या, अहिले गर्मी भइसकेको छ अहिले चाहिँ। अनि दिउँसो यस्तो चर्को घाम लाग्छ नि, ओ my God. अनि दिउँसो त केही गर्नै सकिनँ कि बिहानमा हो कि बेलुकामा, बिहान पनि बिहानै घाम लाग्छ कि फेरि। अनि ओहो कहाँ कसले रोटी पकायो क्या, आया कहाँ रोटी पकायो जस्तो लाग्यो मलाई चाहिँ। बास्ना आयो कि मिठो सेलरोटी पकाए जस्तो लाग्यो मलाई। अब यहाँ गाडी हिँड्छ, ओहो बोल्नै दिन्न भने। यहाँ चाहिँ कस्तो राम्रो फुल फुलेको रहेछ। अनि यस्तो छ हाम्रो बजार भनौँ न, हाम्रो बजार हो यो चाहिँ। हामीले केही किनमेल गर्नु पर्यो भने चाहिँ हामी यहीँ आउँछौँ। ल है, म चाहिँ आइसकेँ होइन। अनि म चाहिँ त्यो मल मात्रै लिन्छु आज चाहिँ, केही लिँदैन होइन। अनि टक्क यहीँनिर कि टक्क लगाएर मल फेरि है। अनि मैले किन पुवाल पर्दो रहेछ यो सबैमा हो कि क्या। अनि मेरो बाली नाली पनि यस्तै गरेर सप्रियोस् भनेर चाहिँ म यो लाँदैछु होइन। अनि कति गह्रौँको हो कि, ओ my God, कति केजीको र यो खास, साह्रै गह्रौँको पो छ त हौ। ए लान सक्दिनँ कि क्या हो म त, बेजत त हुन्न कतै। ल साथीहरू, मैले चाहिँ किनेँ होइन, तर यस्तो गह्रौँ रहेछ, कति गह्रौँ रहेछ होइन। म साइकल लिएन कि, किन भन्दाखेरि मेरो त्यो साइकलको टोकरे पनि धान्दैन के, त्यति गह्रौँ छ, त्यही भएर मैले लिएन होइन। अनि ब्यागमा यो ब्याग थियो होइन, अनि त्यो ब्यागभित्र यो हालेर लान्छु भनेको त ब्याग त यति यति पो आउँछ हौ यसको, आधा आधा आउने होइन। अब के कसरी लाने होला मैले भनेर म सोचिरहेको छु। अब काँधामा बोकेर हिँड्नु पर्यो अब। ए मलाई कस्तै हाँस उठ्यो कि मल बोक्दै अब यो काँधामा राखेर बोकेर जानु पर्यो अब है फेरि। हेलो हेलो, म चाहिँ अब मल बोकेर हिँडिरहेको छु जापान आएर मल बोक्दै। ल है, म चाहिँ बिउ लिएर आइसकेँ होइन, ए बिउ अरे मल ल्याएर आइसकेँ। अब चाहिँ लगेर लगाउनु पर्ने हुन्छ है। यत्रो मेहनत गरेको छु होइन, मेहनतको फल सायद मिठै हुन्छ होला। मिठो भयो नि तितो भयो नि फलै भयो मलाई। आया नि साह्रै पो गाह्रो हुँदो रहेछ हौ यत्रो बोकेर हिँड्नु त। ओ my God. ओहो हो, हाम्रो यो नेचुरल भ्यू, हाम्रो हरियाली छ टक्क। ल है, म चाहिँ अब साग गोड्न थालेको। साग चाहिँ यति साग छ होइन, अस्ति नै खाएर सकिसक्यो। यो चाहिँ लास्ट साग हो यसको चाहिँ है। यो कति अग्लो भयो कि साग, खान भ्याइएन क्या, त्यो मेथीको खान थाल्यो अनि यो पनि खाइयो, अनि त्यसपछि अग्लो भएको छ। यो चाहिँ यसरी टिपेर टक्क खाइन्छ आज। यो पनि फालिदिन्छु, सबै गोडिदिन्छु। अनि त्यो गोपीलाई चाहिँ मल लगाइदिन्छु, मल ल्याएर आएको नि त्यही भर्खर। अनि त्यही हो है त।